के के तरकारी लगाउनु भएको छ आजभोलि?
चिसिन्डा, लौका, यही बन्धागोभी, फुलगोभी, भाजी, यही सबै रोप।
छोराहरूले के गर्नुहुन्छ हजुरको?
हजुर, छोरालाई यहीमा काम गर्छ।
छोराहरूले के गर्नुहुन्छ? यही पेसा।
यही पेसा।
यो तरकारी कहाँ बेच्नुहुन्छ?
मन्डीमा जान्छ।
मन्डीमा जान्छ। तपाईँले फाइदा घाटा कस्तो लाग्छ यो पेसाबाट?
अब फाइदा भयो, अब भाव मिलेपछि, नभएपछि माल त्यो भाव यिनी बढे त्यो बिच त फाइदा भयो। माल धेरै आइदियो इन्डियाबाटदेखि घाटा भइगयो।
यो सिजनले भाउ पाउँछ त हजुरको?
अब कोही थाहा छैन यसको,
थाहा छैन।
कोही थाहा छैन कि यसको भाउ मिल्छ कि मिल्दैन।
लगातार बाजेदेखि बुवा हुँदै काम गर्दै हुनुहुन्छ यो पेसामा
हो हजुर, बहुत धेरै भइगयो, 300 वर्ष भइगयो हाम्रो बाजे बुवा हामी लड्दै।
काम गर्दा गर्दा। कति हुनुहुन्छ सन्तानहरू?
मेरो त अब 82 साल चलिरहेको छ।
हजुर, तपाईँलाई यो अनुभव कृषि सम्बन्धी सबै ज्ञान थाहा छ,
अब जति थाहा छ बुवालाई जो बताएको थियो त्यो त अन्दाजा छ। अरू त कृषि त न पढेको छु न कृषि से सल्लाह लिएको।
अनुभवकै आधारमा सिजन अनुसारको काम गरिरहनु भयो।
जो हाम्रो बुवालाई टर्छ वही देखि हम पनि तर्न लाग्छ अवश्यमा हुन्छ।
अनि जस्तो अरूलाई के भन्नुहुन्छ हजुर, जस्तै यो नेपालमा रहनुहुने किसानहरू, तपाईँले यति राम्रो नेपालगञ्जभित्र काम गर्नु भएको छ, अरूले त गर्नु भएको छैन नि त, के भन्नुहुन्छ उहाँहरूलाई पनि?
के डरे, बात त खेती छ, यही खेतीमा डरिरहेको छ, यहीमा सबैलाई यसैमा परिवार चल्छ।
बच्चा बच्ची पाल्ने सबै कृषिमै निर्भर हो। वर्षमा कति लट निकाल्नुहुन्छ?
हजुर,
कति फलस्ने फल के अरे कति आइटम निकाल्नुहुन्छ, कति पटक तरकारीहरू
ए दुई पटक तिन पटक भइहाल्छ।
भइहाल्छ?
अब एउटा बरसातमा रोप्यो, बरसातमा काटेपछि यो बसायो, अब यो खतम भएपछि त्यहाँ जेठ वैशाखवाला लगाउँछु, फेरि यसमाले बर्सातवाला वही सुरु हो।
हजुर हजुर, ए
मौसम मिलेपछि त तिन पटक भए, दुई पटक हुन्छ, न मौसम भयो राम्रो मौसम भएपछि त दुई पटक हुन्छ।
दुई पटक लगातार। अनि मल कहाँबाट ल्याउनुहुन्छ? गोठे मल,
यहीँबाट यहाँ मोहल्लैमा किन्छु, खच्चरको हो।
खच्चरको मल किन्नुहुन्छ? खादहरू प्रयोग गर्नु हुँदैन, थोरै मिलाएर गर्नुहुन्छ।
गर्छु। डाई युरिया मिलाएर।
ए हस् हस्, धन्यवाद।